सब्स्क्राइब गर्नुस् इन्जिनियरिङ ट्युटोरियल च्यानललाई अनि प्रेस गर्नुस् बेल आइकनलाई अनि पाउनुहोस् नयाँ भिडियोको जानकारी सबभन्दा अगाडि।
Hello ladies and gentlemen, welcome to Engineering Tutorial. This is Harisha Panik, changing the way of learning. आज तपाईले टपिक हेरिराख्नु भएको छ, हाम्रो नयाँ सब्जेक्ट सुरु हुन गइरहेको छ, आरसीसी भन्ने सब्जेक्ट, रेनफोर्स कंक्रिट सिमेन्ट। आजबाट कम्तीमा 2 दिन ग्याप अथवा 1 दिन ग्याप मैले राखेँ। हरेक यो 2 दिन अनि 1 दिनको ग्यापमा म भिडियो अपलोड गर्नेछु। त्यही भएर मसँग रेडी हुनुहोस्, अपडेट मसँग हुनुहोस्, च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि मजाको साथ कन्सेप्ट लिएर स्टडी गर्नुहोस्। अब आरसीसी सब्जेक्टमा नेपालको सबै इन्जिनियरिङ कलेजमा पढाइ भइरहेको सिलेबस अनुसार मैले यो भिडियो बनाइरहेको छु। मैले यसको लागि धेरै नै मेहनत गरिरहेको छु। त्यही भएर तपाईँ पनि भिडियो मजाको साथ कन्सेप्ट लिएर नोट बनाएर पढ्दै जानुहोस्। मलाई लाग्दैन कि तपाईँलाई कुनै टिचरको आवश्यकता पर्छ, जस्तो म यहाँ पढाउँछु त्यो अनुसारको। त यहाँ मैले according to Tribhuvan University, Kathmandu University, Pokhara University, Purvanchal University, Madhya Paschimanchal University, जुन जुनमा कलेजमा आरसीसी पढाइ भएको छ इन्जिनियरिङ कलेजमा, त्यो सबै अनुसारको मैले यहाँ सिलेबसलाई कभर गरेर मैले यहाँ पढाउने छु। जसमा अब मैले यो पढाउँदाखेरि फुली प्र्याक्टिकलीको बेसमा हामी पढ्छौँ, किनकि आरसीसी सब्जेक्ट भनेको हाम्रो यो इन्जिनियरिङको सबभन्दा सिभिल इन्जिनियरिङलाई काम लाग्ने, फिल्डमा काम लाग्ने सबभन्दा यो महत्त्वपूर्ण कुरा हो। त्यही भएर हामी बुझेर पढ्छौँ, थ्योरी प्र्याक्टिकलीको साथ पढ्छौँ। प्लस यसमा मैले क्वेसन ब्याङ्कको सोल्युसन पनि गराउनेछु अनि प्रोबेबल क्वेसनहरू कस्तो हुन्छ, कस्तो प्रकारको ट्रिक त्यहाँ लगाइन्छ, त्यो सबै कुरा मैले ट्रिकली वाइज मैले सोल्युसन लिएर आउनेछु। त्यसको लागि मलाई आफै धेरै मेहनत गर्नुपर्छ, त्यही भएर तपाईँ पनि मेहनत मसँग गर्दै जानुहोस्। त आज हामी सिलेबस हेरौँ कि के के कुरा पढ्नुपर्छ आरसीसीमा। त according to Tribhuvan PU KU University अनुसार सबभन्दा पहिला मैले हेरे अनुसार सबैमा कमन सब्जेक्ट रहेको छ। यसमा केही कुरा म थप्छु, त्यो पछि मैले थप्नेछु। पहिला तपाईँ फिगर यहाँ हेर्दै जानुहोस्, मैले यहाँ भन्दै जान्छु। सबभन्दा पहिला हाम्रो इन्ट्रोडक्सन पार्ट पढ्नु पर्यो कि आरसीसी हामीलाई किन पढ्नु, के के कुराको बारेमा आवश्यकता पर्छ, त्यो कुरा भने इन्ट्रोडक्सन पार्टमा पढ्छौँ। र त्यसैको सम्बन्धमा आज भिडियो रहेको छ। त्यसपछि हामी वर्किङ स्ट्रेन्थ मेथड पढ्छौँ, त्यसपछि हामी लिमिट स्टेट मेथड पढ्छौँ अनि त्यसपछि हामीले लिमिट मेथडको युज गरेर हामीले design of beam, column, slab and फुटिङको बारेमा पढ्नुपर्छ। यसमा विभिन्न त्रिभुवन युनिभर्सिटीमा टर्सनहरूको पनि छ, त्यो सबै कुरा म कभर गर्नेछु, तपाईँ नआत्तिनुहोस्। यति कुरा मैले मात्र लेखाएँ, जुन जुन कुरा यसमा छैन त्यो कुरामा हेर्नेछौँ। त आजको हाम्रो भिडियो रहेको छ इन्ट्रोडक्सन पार्टमा। त इन्ट्रोडक्सन पार्ट के हो त, ल आज हामी सुरु गरौँ। त हाम्रो आरसीसी सब्जेक्ट भनेर यो सिभिल इन्जिनियरिङमा किन आयो अथवा यो आरसीसी सब्जेक्ट भनेर हामीलाई किन पढ्नु पर्यो त, यो कहाँबाट आयो त्यो कुरा पहिला बुझ्नु पर्यो। त यहाँ यो खास कन्स्ट्रक्सन सम्बन्धी यो सब्जेक्ट रहेको छ सिभिल इन्जिनियरिङ अन्तर्गतमा। सबभन्दा पहिला हाम्रो प्लेन सिमेन्ट कंक्रिट, यहाँ याद राख्नुहोस्, Plain cement concrete। Plain cement कंक्रिटमा प्लेनको अर्थ केही पनि त्यसमा हुँदैन, सिमेन्ट अनि कंक्रिट भनेको कंक्रिटमा सिमेन्ट मिसाएको हुन्छ। त सबभन्दा पहिला हामीले कंक्रिट बुझ्नु पर्यो, कंक्रिट केबाट बनेको छ। त कंक्रिट के को मिक्सचर हो हामीलाई थाहा छ। कंक्रिट भनेको हाम्रो वाटर, सिमेन्ट अनि के को, एग्रिगेटको। Water, cement and aggregate plus admixture पनि हुन्छ, त्यो पछि हामी गरौँला। डिफाइनमा एउटा निश्चित डिफाइनमा के हुनुपर्छ, यो प्रोपोर्सनमा मिक्स भएको हुन्छ। अनि सिमेन्ट वाटर त हाम्रो भइगयो, सिमेन्ट त हामी बुझ्छौँ। अनि एग्रिगेटमा पनि हाम्रो यहाँ दुईवटा आउँछन्, एउटा हुन्छ हाम्रो फाइन एग्रिगेट, एउटा हुन्छ हाम्रो कोर्स एग्रिगेट। फाइन भनेको हामी सेन्डलाई बुझ्न सक्छौँ अनि कोर्स भनेको जुन हाम्रो ग्रिटेड हुन्छ नि, सेन्डभन्दा अलिक बढी खालको, जस्तै 2 mm को, 3 4 mm को, त्यो वाला भनेको हाम्रो कोर्स एग्रिगेट हुन जान्छन्। अब यहाँ पहिला पहिला जमानामा हामीले के गर्थ्यौँ कि प्लेन सिमेन्ट कंक्रिटको युज गर्थ्यौँ, भनेको त्यसमा हामीले वाटर, सिमेन्ट, एग्रिगेटको मात्र युज गरेर कुनै पनि कुरामा हामीले राखेर त्यसलाई हामीले स्ट्रेन्थ प्रोभाइड गर्थ्यौँ बिल्डिङहरू खडा गर्दाखेरि पहिलाको जमानामा। त त्यहाँ के हुन्थ्यो कि मानौ एउटा हाम्रो यो के छ, यो हाम्रो प्लेन सिमेन्टले बनाइएको एउटा हाम्रो यो कंक्रिटको एउटा मिक्सचर छ। मिक्सचर यसमा केही पनि स्टिलहरू प्रोभाइड भएको छैन अहिले। अनि यहाँ हामीले फोर्स लगाउँदाखेरि, पहिला फोर्स लगाउँदाखेरि मानौ एनालाइज गरौँ यसको लागि, प्लेन सिमेन्ट कंक्रिटको लागि। त यहाँबाट फोर्स लगाउँदाखेरि हामीले के पायो कि यो त कुनै पनि वस्तुमा फोर्स लगाउँदाखेरि त त्यो डिफ्लेक्सन त हुन जान्छ, पक्कै डिफ्लेक्सन हुन जान्छ। त यो डिफ्लेक्सन यो प्रकारले भयो, यो फोर्स लगाउँदाखेरि यसरी। त डिफ्लेक्सन यो प्रकारले हुँदाखेरि यो पार्टमा हाम्रो के हुन जान्छन्, कम्प्रेसन हुन जान्छन्।
कम्प्रेसन हुन जान्छन् अनि यो पार्टमा हाम्रो टेन्सन हुन जान्छन्। यहाँ फिगरमा पनि हेर्नुहोस्, कसरी कम्प्रेसन कसरी टेन्सन भएको छ। पक्कै यो पार्टमा दबाव परिरहेको छ भने कम्प्रेसन हुन जान्छ अनि यो पार्टमा यसरी भएको छ भने यहाँ टेन्सन हुन जान्छ। त टेन्सन हुँदाखेरि हामीलाई के थाहा छ कि प्राय जसो कङ्क्रिटको यस्तो एनालाइसिस भएको छ, त्यहाँ सर्वे भएको छ कि कङ्क्रिटले कम्प्रेसिभ फोर्स बढी धान्ने गर्छन् तर टेन्साइल फोर्स धेरै धान्दैन। मिन्स यहाँको त बलियो हुन्छ तर यहाँ गएर यो ब्रेक भइदिन्छन्, यहाँ यो कम्प्रेसन यो कङ्क्रिट भनेर। त प्लेन सिमेन्ट कङ्क्रिटमा यहाँ ब्रेक हुँदाखेरि त हाम्रो स्ट्रक्चर त फेल हुने भइगयो, फेल हुने भइगयो, पक्कै फेल हुन जान्छन्। त यो फेललाई रिमुभ गर्नको लागि, ओभरकम गर्नको लागि हामीले यहाँ के प्रोभाइड गरिदियो, यहाँ हामीले एउटा मानौ यहाँ एउटा हामीले स्टिल प्रोभाइड गरिदियो, जुन स्टिललाई भन्छौँ हामी रेनफोर्स, एउटा स्टिल प्रोभाइड गरिदियो। अब स्टिल भन्ने के हो कि यो वास्तवमा टेन्साइल फोर्स यसमा धेरै त्यसमा के गर्न सक्छ, धान्न सक्छ, यो क्यारी गर्न सक्छ टेन्साइल फोर्स। त यहाँ यसले कङ्क्रिटले कम्प्रेसिभ फोर्स धान्न सक्यो अनि यो बडीले फेरि यहाँ रेनफोर्स प्रोभाइड गरेको कारणले गर्दा टेन्साइल फोर्स पनि यहाँ धान्ने भयो। त दुवै कम्प्रेसिभ अनि टेन्साइल फोर्स कुनै पनि बडीमा मेनली टु फोर्स लागेको हुन्छ, जुन कन्स्ट्रक्सन बिल्डिङमा हुन्छ नि त्यसमा एउटा कम्प्रेसिभ फोर्स एउटा टेन्साइल फोर्स। त यो दुवै फोर्स धान्ने भएको कारणले गर्दा यो कङ्क्रिट पनि अनि रेनफोर्स पनि हामीले दुवै के गर्ने एक आपसमा मिक्सिङ गरेर हामीले यसलाई के गर्नु पर्यो, अब एनालाइसिस गर्नु पर्यो। त यो दुवै फोर्स धान्ने भएको कारणले गर्दा यसमा रेनफोर्स पनि युज भएको कारणले गर्दा हामीले रेनफोर्स कङ्क्रिट सिमेन्टको बारेमा के गर्नु पर्यो, अब एनालाइसिस गर्नु पर्यो। त जस्तोसुकै पनि फोर्स यो धान्नको लागि अब हाम्रो जस्तोसुकै पनि कन्स्ट्रक्सनहरूमा बनाउनको लागि हामीले अब रेनफोर्स कङ्क्रिटको बारेमा अब के गर्नु पर्यो, अध्ययन गर्नु पर्यो। त त्यही भएर हामी यसको बारेमा हामी पढ्छौँ। त अब प्लेन पिसिसी को हामी त पढ्यौँ। पिसिसी त हाम्रो कहाँ कुनै लिमिटसम्म मात्र युज हुन्छ। जस्तै हामीले फाउन्डेसन बनाउनु पर्यो, त फाउन्डेसन बनाउँदाखेरि जेनरली हामीले पिसिसी को प्रयोग भएका हुन्छ। त्यो पिसिसी कहाँ प्रयोग भएको छ तपाईँ फिगरमा हेरिहाल्नुहोस्, तपाईँले मजाले साथ बुझ्न सक्नुहुन्छ। यो प्रायः जसो हामीले यसमा रेनफोर्स स्टिल बार प्रयोग भएको छैन, त्यही भएर हामीले फाउन्डेसनको रूपमा यसलाई प्रायः जसो युज गरेका हुन्छौँ। अब हाम्रो आउँछन् कुरा आरसिसी तर्फ अब हामीले आएको। त आरसिसीमा यसमा हामीले के प्रोभाइड गरिदियो, यहाँ यसमा हामीले स्टिल बार प्रोभाइड गरिदियो। त सबभन्दा पहिला यो अब आरसिसी को उपयोग हामी हेर्नु पर्यो। त आरसिसी को हामीले युज हेर्दाखेरि आरसिसी भनेको अब के हुन जान्छ यो, त आरसिसी हामी कहाँ कहाँ प्रयोग गर्न सक्छ त्यो पहिला हामीले बुझ्नु पर्यो। त आरसिसी हामी एज बिमको रूपमा हामीले प्रयोग, बिममा हामी प्रयोग गर्न सक्छौँ, हामीले फुटिङमा प्रयोग गर्न सक्छौँ, अनि स्ल्याबमा हामीले प्रयोग गर्न सक्छौँ, अनि कलममा हामीले के आरसिसी प्रयोग गर्न सक्छौँ। त बिम फुट बिम के रहेको छ तपाईँ फिगरमा हेर्नुहोस्, त्यस्तै फुटिङ हाम्रो कस्तो हुन जान्छन्, स्ल्याब कस्तो हुन जान्छ सबै फिगरमा हेर्नुहोस्, अनि कलम कस्तो हुन जान्छ तपाईँ फिगरमा हेर्नुहोस्। धेरै साथीलाई यस्तो थाहा नहुन पनि सक्छन्, त्यही भएर एकचोटि तपाईँ फिगरमा हेर्दाखेरि मजाको साथ कन्सेप्ट लिएर बुझ्न सक्नुहुन्छ। त आरसिसी को यति त युज हो यो, तर हाम्रो यसबाट एडभान्टेजहरू के के हुन जान्छन् त, हाम्रो धेरै प्रकारको एडभान्टेज भएको कारणले गर्दा त मात्र हामीले कुनै वस्तुको यदि पिसिसी भन्दा धेरै एडभान्टेज हुँदाखेरि मात्र त हाम्रो आरसिसी को प्रयोग हुने भएको नि त। त आरसिसी प्रयोग हामीले कस्तो प्रकारको एडभान्टेजको लागि हामी गर्छौँ त्यो हामी अब हेरौँ। एडभान्टेज अफ आरसिसी, हामीले आरसिसी को कम्प्रेसिभ स्ट्रेन्थ भनेको सबभन्दा बढी धान्ने क्षमता हुन्छ कुनै पनि लोडलाई, भनेको कम्प्रेसिभ स्ट्रेन्थ धान्ने क्षमता बढी भएको लागि भएको कारणले गर्दा हामीले आरसिसी को प्रयोग गरेका हुन्छौँ। यसको एउटा एडभान्टेज के छ कि यो म्याक्सिमम दिनसँग टिकाउ हुन्छ, म्याक्सिमम ड्युरेबल हुन्छ, त्यही भएर यसको ड्युरेबिलिटी बढी हुन्छ। अनि एडभान्टेज एउटा के हुन जान्छ कि हाम्रो फायर रेजिस्टान्स हुन्छ नि, त्यो आरसिसीले कङ्क्रिटले मजाको साथ 2 घन्टा फायरलाई यसले मजाको साथ के रेसिस्ट गर्न सक्छ, त फायरलाई पनि रेसिस्ट गर्न सक्छ, अनि जसोसुकै होट होस् अथवा कोल्ड वेदर होस् त्यसलाई पनि हाम्रो यो सहन सक्छन्। अनि हामीलाई के छतबाट पानी चुन्नु भएन, त्यही त हाम्रो खास मान्छेहरू के हुन्छ चाहना हुन्छ, त्यसो खालको घर बनाउनु पर्यो। त त्यो भनेको यो लिक प्रुफ पनि हुन्छ, भनेको अलिकति पनि चुहावट हुँदैन। अनि सेस्मिक रेजिस्टान्स, अब भूकम्पहरू आयो त्यसमा त विभिन्न प्रकारको के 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 हुन्छ, विभिन्न प्रकारको रेहरू हुन्छ, त्यो भनेको सेस्मिक रेजिस्टान्सलाई यसले के गर्छ, अवरोध गर्छन्, भनेको त्यसले धान्न सक्छन्। अनि यो हामी यो इकोनोमिक हुन्छ, कुनै पनि सेपमा यदि हामीले यसलाई प्रयोग गर्न चाहन्छौँ भने त्यसमा हामीले यसलाई मजाको साथ प्रयोग गर्न सक्छौँ आफूले चाहे अनुसार कुनै पनि सेपमा। अनि यो लेस डिफ्लेक्सन हुन्छ, यो प्राय जसो जति फोर्स लगाए पनि यो त्यति छिटो तरिकाले यो डिफ्लेक्सन हुँदैन, टिम्बर जस्तो। त्यो भनेको डिफ्लेक्सन लेस भएको कारणले गर्दा यसलाई हामी प्रयोग गर्छौँ। अनि यो लो कोस्ट मेन्टेन हुन्छ। यो खासै हाम्रो मार्केटमा सजिलैसँग एभाइलेबल हुन्छ। यो हामीले त्यति महँगो पनि हुँदैन, जस्तो स्टिलहरू हुन्छ नि त्यो भन्दा यो सस्तै नै हुन्छ। त्यही भएर हामीले यति फाइदा भएको कारणले गर्दा, आठवटा फाइदा भएको कारणले गर्दा हामीले आरसिसीको प्रयोग खासमा गरेका हुन्छौँ। तर हरेक वस्तुको एडभान्टेज सँगसँगै डिसएडभान्टेज पनि हुन्छ। त्यस्तै अब यसको डिसएडभान्टेज पनि रहेको छ। यो आरसिसी एकदम हेभी वेट भएको कारणले गर्दा अब त हेभी वेट हुन्छ। अब हेभी वेट हुँदाखेरि हामीले गाह्रो हुन्छ प्रयोग गर्न। त्यही भएर टु मच हेभी स्ट्रक्चर हुन जान्छ। हाम्रो बिल्डिङहरूको वेट धेरै धान्ने क्षमता हुन्छ। अलिकति पनि भूकम्प आयो भने खस्ने सम्भावना हुन्छ। अनि यसमा हामीले आरसिसीको ढलान गर्दाखेरि हामीलाई त्यहाँ इन्जिनियरिङहरू, क्वालिफाइड इन्जिनियरिङको डिमान्ड भएको कारणले गर्दा हाई स्किल लेबरहरूको त्यहाँ आवश्यकता हुन्छ, भनेको इन्जिनियरको आवश्यकता हुन्छ। अनि यो धेरै वेट भएको कारणले गर्दा, धेरै बिल्डिङको वेट भएको कारणले गर्दा हामीले लार्ज फाउन्डेसन बनाउनु पर्ने हुन्छ। त्यही भनेको लार्ज फाउन्डेसनको हामीलाई आवश्यकता हुन्छ। यो हाम्रो डिसएडभान्टेज भित्र हुन जान्छ। अनि यसको जुन हाम्रो जस्तै हामीले छत ढलान गर्यौँ, त्यो छत ढलान गर्दाखेरि हामीले कम्तीमा 20 देखि 25 दिनसम्म हामीले त्यसलाई क्युरिङ गर्नुपर्छ, भनेको पानीले त्यसलाई एकदम छोपिराख्नुपर्छ। भनेको त्यसको स्ट्रेन्थ गेन गर्नको लागि त्यहाँ अलिकति टाइम लाग्छ। त्यो भनेको स्ट्रेन्थ गेनिङ टाइम रिक्वायर्ड हुन्छ। यो हाम्रो डिसएडभान्टेज एडभान्टेज हुन भइगयो। यो भिडियो लामो हुन्छ, त्यही भएर मैले एकैचोटि तपाईँलाई लेखाइदिएँ। अब हामी केही स्टिल अनि कङ्क्रिटको बारेमा कम्पेयर गरौँ। यहाँ मैले कङ्क्रिट लेखेँ, यहाँ मैले स्टिल लेखेँ। अब यो हाम्रो के छ? यो हाम्रो कङ्क्रिट छ, हैन? अब कङ्क्रिट हुँदाखेरि यसमा हाम्रो एउटा रेनफोर्स छ। रेनफोर्स भनेको तपाईँ के अरे के बुझ्नु, स्टिल बुझ्नु। रेनफोर्स यहाँ यस्तो प्रयोग भएको छ। यो सबै हाम्रो के छ? कङ्क्रिट छ। मैले माथिबाट यस्तो फोर्स लगाएँ भने फोर्स लगाउँदाखेरि पक्कै डिफ्लेक्सन हुन्छ। यो डिफ्लेक्सन भएर कस्तो जान्छ? यस्तो जान्छ। मानौ एकछिनको लागि यस्तो गयो, यस्तो। अब यस्तो जाँदाखेरि त हाम्रो के अरे रेनफोर्स यस्तो गरी बसेका हुन्छ नि, यस्तो गरी। अनि जुन यहाँ जुन यस्तो बाङ्गिन जान्छ नि, बेन्ड हुन जान्छ, यहाँ भनेको बडी यस्तो सुकुट्न जान्छ, भनेको यहाँ कम्प्रेसन जेनेरेट हुन्छ, कम्प्रेसन बडीमा लागेका हुन्छन् यो पार्टमा, यो पार्टमा। अनि यो पार्टमा हाम्रो टेन्सन लागेको हुन्छ, त टेन्सन यो पार्टमा हुन जान्छन्। त कङ्क्रिट भनेको एकदम के हुन जान्छन्? गुड इन कम्प्रेसन हुन जान्छन्। कम्प्रेसनमा एकदम बढी यसले लोडलाई क्यारी गर्न सक्छन्, तर यो विक इन टेन्सन हुन जान्छन्। भनेको टेन्सन फोर्स भनेको 1/10 टाइम्स हुन्छ कम्प्रेसनको, कम्प्रेसनको 1/10 हुन जान्छ। भनेको यति यो कमजोर हुन जान्छ केमा? टेन्सनमा कङ्क्रिट। तर यही स्टिललाई हामी हेऱ्यो भनेको यो टेन्सनमा एकदम गुड हुन जान्छ, good in tension and weak in compression। यो जसको एक आपसको अपोजिटको यो गुण रहेको छन्। पुवर, विक भनेको पुवर पनि लेख्न सक्नुहुन्छ, विक पनि लेख्नुहोस्, पुवर पनि लेख्नुहोस्। यो कुरा यति भयो। अब हामीले केही कङ्क्रिटको बारेमा यसको एनालाइसिस गर्नु पर्यो। हामीले जति कुरा कङ्क्रिटको बारेमा अलि डिपली नलेज हुनु पर्यो, त त्यो कङ्क्रिटको बारेमा अब हामी हेरौँ। त हामीले कन्स्ट्रक्सन साइटमा यदि कङ्क्रिटको मिक्सिङ गर्ने बेलामा त्यहाँ हामीले विचार पुर्याउनु पर्दछ। त त्यसको त्यो विचार पुर्याउने क्रममा हाम्रो कङ्क्रिट भनेको त्यो मिक्सिङ अनुसार भनेको त्यसको ग्रेड डिभिजन भएको छ। त त्यो ग्रेड अनुसार कङ्क्रिटलाई हामीले विभिन्न उसमा डिभाइड गरेका छौँ, न्युमेरिकल भ्यालुमा डिभाइड गरेका छौँ। त यहाँ हाम्रो M5 concrete हुन जान्छन्, M10 concrete हुन जान्छन्, M15 concrete हुन जान्छन्, M20 concrete हुन जान्छन्, M25, हाम्रो यस्तै गरेर हाम्रो यति भनेको अलि बढी बढी नै कङ्क्रिट हुन जान्छन्, जस्तै M40। यो सबै हाम्रो कङ्क्रिटको ग्रेडहरू हो। त यो हामीले जुन बेला पनि यो कङ्क्रिटलाई जति सानो घर बनाउँदा पनि, ठुलो घर बनाउँदाखेरि, पानीमा घर बनाउँदाखेरि अथवा पुल बनाउँदाखेरि जुन बेला हामीलाई मन लाग्यो त्यो बेला हामीले यो सबै टाइपको कङ्क्रिट हामीले युज गर्न सक्दैनौँ। भनेको त्यसको केही क्राइटेरिया रहेको छ, त्यसको हामीले कम्प्रेसिभ स्ट्रेन्थ त्यसको एनालाइसिस गर्नु पर्यो, त्यसको गुण कति छ त्यो अनुसार मात्र हामीले यो कङ्क्रिटको हामी ग्रेडहरू प्रयोग गर्छौँ। त यहाँ अब M5 F10 भनेको के हो त्यो पहिला सबभन्दा बुझ्नु पर्यो। हुन त हामीले कङ्क्रिटमा भन्ने च्याप्टरमा कङ्क्रिट एन्ड टेक्नोलोजीमा हामी पढिसकेका छौँ, तर यहाँ बुझ्नु धेरै आवश्यक छ। म यसलाई डिपलीमा अलि भन्दैछु, यहाँ हेर्नुहोस्। जस्तै यहाँ मैले M5 भनेर के लिए? कंक्रिट लिए, एउटा M5 को ग्रेडको कंक्रिट लिए। अब एम कोर्स के हुन जान्छन्? एम कोर्स यहाँ मिक्सिङ हुन जान्छ। मिक्सिङ, हामीले मिक्स जुन गरेका छौँ नि त्यो कंक्रिटहरू, सिमेन्टहरू, त्यो भनेको मिक्सिङ यहाँ भएको एउटा प्रकार। अब यो मिक्सिङमा पनि हाम्रो दुई टाइपको यहाँ मिक्सिङ हुन जान्छ। एउटा हुन जान्छन् हाम्रो कुन मिक्सिङ? एउटा हुन जान्छन् हाम्रो नोमिनल मिक्सिङ, नोमिनल मिक्सिङ, अनि एउटा हुन जान्छन् हाम्रो डिजाइन मिक्सिङ। अब नोमिनल मिक्सिङ भनेको के हो? जस्तै हामीले सानो सानो घर बनाउँदाखेरि हामीले सानै टाइपको हाम्रो स्ट्रेन्थहरूको भनेको यो ग्रेडहरूको काम लाग्छ, जस्तै M5, M10, M15हरूको मात्रै काम लाग्छ। त नोमिनल मिक्सिङ भनेको अब कुनै पनि यदि टिचरहरू हुनुहुन्छ अथवा कन्स्ट्रक्सनमा जुन इन्जिनियरहरूले काम गरेका हुन्छ नि, त नोमिनल मिक्सिङमा त्यो आफ्नो यति काम उनीहरूले गरिसकेका हुन्छन् कि आफ्नो एक्सपिरियन्स अनुसार नै भनिदिन्छ कि यस्तो टाइपको घर बनाउँदाखेरि हाम्रो त्यति रेसियोमा हामीले सिमेन्ट बालुहरू दिनुपर्छ भनेर एकैचोटि भनिदिन्छन्। त यो नोमिनल मिक्सिङ भनेको यो पहिलेबाटै नै फिक्स छ कि हामीले यति बाई यतिको रेसियो दिनुपर्छ, त्यो मान्छेहरूले आफै डिफाइन गरिदिएका छन्। त्यो सानो सानो घर बनाउँदाखेरि मात्रै त्यस्तो हुन्छन्। त यो हाम्रो यो प्रि डिफाइनमा अगाडिबाट नै हो, प्रि डिफाइन इन रेसियो हुन्छ। यो कंक्रिट के को? सिमेन्टको प्लस एग्रिगेटको प्लस वाटरको यतिको। अब यसमा अझै के हुन्छ कि जुन यो कम्स फ्रम कहाँ आउँछ? Comes from experience man, comes from experienced skill लेबरबाट पनि हुन्छ अथवा इन्जिनियरबाट पनि तपाईँ यहाँ राख्न सक्नुहुन्छ। त जस्तै M15 को लागि हामीले गर्दाखेरि उनीहरूले एकैचोटि के भनिदिन्छन्, M 1:5:10 को रेसियोमा M5 को यति बाई यतिको तपाईँ गर्नुहोस्, मजाको साथ हाम्रो के यो नोमिनल मिक्सिङ तयार हुन जान्छन्। यति यो भएको। तर डिजाइन मिक्सिङको बारेमा अब हामीले बुझ्नु पर्यो। त डिजाइन मिक्सिङको लागि नै हामीले खासमा यो आरसिसी पढिरहेका छौँ, किनकि हामी त सिभिल इन्जिनियर, के अरे इन्जिनियर हो। अब इन्जिनियर भनेको जुनसुकै क्षेत्रमा गएर पनि, जुनसुकै देशमा गएर पनि, जसोसुकै कन्स्ट्रक्सनको लागि हामीले बनाउनु पर्ने हुन्छ त्यहाँ के कन्स्ट्रक्सनहरू। त तपाईँले कहिलेकाहीँ पानीमा ब्रिज बनाउनु पर्ने हुन्छ, एकदम सेस्मिक रेजिस्टान्स भनेको भूकम्पबाट रेसिस्ट गर्ने घर बनाउनु पर्ने हुन्छ। त त्यहाँले हाइली कंक्रिटको डिमान्ड हुन्छ। त त्यो हाइली कंक्रिटको डिमान्ड गर्दाखेरि हामीले आफै त्यो अनुसारको डिमान्डको त्यसको फाउन्डेसन अनुसारको, कुनै बेला त हाम्रो फाउन्डेसन पनि विक हुन्छ नि, त विक हुँदाखेरि पनि हामीले त्यहाँ हाई स्ट्रेन्थको कंक्रिटहरू दिनुपर्छ। त यो यति हामीले सजिलै तरिकाले नोमिनल मिक्सिङ गरेर हुँदैन, त्यहाँ डिजाइन मिक्सिङ गर्नुपर्ने हुन्छ। त डिजाइन मिक्सिङमा यो हाम्रो रेसियो मैले जुन भने नि, त्यो रेसियोहरू हामी अनुसार रिक्वायरमेन्ट अनुसार त्यो चेन्ज हुन जान्छ। त यहाँ चेन्ज इन रेसियो हुन जान्छ नि, याद राख्नुहोस्, चेन्ज इन रेसियो यो भनेको can be modified, जुन रेसियो डिफाइन भएको छ नि can be modify हुन जान्छन्। त यो कति बेला हामी युज गर्छौँ? त यो जब हाम्रो M25 भन्दा M25 ग्रेडको कंक्रिट यदि त्यो भन्दा बढीको बनाउनु छ भने त्यति बेला हामीले डिजाइन मिक्सिङको के गरेका हुन्छौँ? युज गरेका हुन्छौँ। त एम ग्रेटर देन 25 यसरी भनेर लेख्नुहोस्। यो त बुझ्नुभयो यहाँसम्म। अब यहाँ के हुन्छ कि एउटा नोट बनाएर के लेख्नुहोस् कि आरसिसीमा जहिले पनि जुन हामीले कंक्रिट बनाउँछौँ नि, पढ्छौँ नि, त्यो भनेको ग्रेडको कंक्रिट जहिले पनि हाम्रो के M20 भन्दा बढी नै हुन्छ, बढी नै हुन्छ। यो हाम्रो मिनिमम हुनु भएको, मिनिमम हाम्रो M20 use गर्छ, तर यो भन्दा हामी बढी नै युज गर्छ। त्यही भएर हामीले डिजाइन मिक्सिङ पढ्नु पर्यो। मैले तपाईँलाई M30 कंक्रिटको ग्रेडको बारेमा जानकारी दिँदैछु। एम को बारेमा के हो भनेर, मिक्सिङ हो भनेर मैले भनिसकेँ। 30 के हो त्यहाँ बुझ्नु पर्यो। अब 30 भनेको यहाँ क्यारेक्टरिस्टिक्स कम्प्रेसिभ स्ट्रेन्थ भनेको सबभन्दा यो कम्प्रेसिभ स्ट्रेन्थ बुझ्नु पर्यो के हो। कम्प्रेसिभ स्ट्रेन्थ भनेको हामीले पहिला यो टेस्ट गर्नुपर्छ क्युब बनाएर। मानौँ यो टेस्ट गर्दाखेरि क्युब बनाउँदाखेरि हाम्रो जेनरल भनेको यो डाइमेन्सन भनेको के अरे 150 mm into 150 mm into 150 mm को क्युब हुन जान्छन्। याद राख्नु, जहिले पनि एक्जाममा पनि यदि गर्नु पर्दा यहाँ 150 को नै एमएम को लिनुहोस्, एमएम हुन्छ यसको। यो मैले क्युब लिएँ। अब यो क्युबमा मैले माथिबाट फोर्स लगाइरहेको छु। यसको ए भनेको यसको क्रस सेक्सन एरिया हो, पी भनेर मैले फोर्स लगाएको छु। त कम्प्रेसिभ स्ट्रेन्थ भनेको यहाँ के हुन जान्छन्? P by A. अब पी बाई ए भनेको यो हामी फोर्स लगाउँछौँ, माथिबाट फोर्स लगाउँछौँ, जबसम्म कति बेलासम्म फोर्स लगाउने हो, जबसम्म यो ब्रेक हुँदैन तबसम्म। त कुन पोइन्टमा कुन फोर्समा गएर यो माथिको एरिया भनेको यो कङ्क्रिट हाम्रो ब्रेक हुन जान्छ, त त्यो फोर्स पर एरिया जुन हामीले लगायो त्यो भनेको त्यसको कम्प्रेसिभ स्ट्रेन्थ हुन जान्छ, जुन फोर्समा हाम्रो त्यो कङ्क्रिट भनेको ब्रेक हुन जान्छ। त्यो यो हाम्रो कम्प्रेसिभ स्ट्रेन्थ भयो, मिन्स लोड बाई एरिया। यसको हाम्रो युनिट के हुन जान्छ? न्युटन पर एमएम स्क्वायर। यो त हाम्रो क्यारेक्टरिस्टिक स्ट्रेन्थ भयो, के अरे कम्प्रेसिभ स्ट्रेन्थ भयो। अब हाम्रो क्यारेक्टरिस्टिक्स भनेको के हो त? अब क्यारेक्टरिस्टिक्सको लागि के बुझ्नु पर्यो यहाँ कि हामीले एउटा, कि यहाँ त एउटा क्युबको मैले कुरा गरेँ, अब हामीले 100वटा क्युब बनाउने हो। 100वटा क्युब यो यतिको नै हुनु पर्यो अनि त्यसमा त्यही अनुसारको हाम्रो मिक्सिङ हुनु पर्यो। मिक्सिङ गर्दाखेरि अब हामीले फोर्स एप्लाई गर्छौँ, फोर्स एप्लाई गर्छौँ सबैमा। अब भेरिएसन अनुसार हामीले 100वटा क्युब बनाएर क्युरिङ गरेर त्यसमा फोर्स एप्लाई गर्दै जान्छौँ अनि त्यसको कम्प्रेसिभ स्ट्रेन्थ कति हो त्यो हामी चेक गर्दै जान्छौँ। मिन्स अहिले मैले जुन भने नि त्यही अनुसार हो कम्प्रेसिभ। अब यसको यो हो, अरूको बेग्लै होला भने कम्प्रेसिभ स्ट्रेन्थ त अब एउटैको त सेम कहिले पनि हुँदैन हामीले चेक गर्दाखेरि, टेस्ट गर्दाखेरि, किनकि हामीले टेस्ट गर्दाखेरि उसको भ्यालु फरक आएको हुन्छ, कुनै बेला फरक आएको हुन्छ। त 100चोटि हामीले टेस्ट गर्दाखेरि त्यो भ्यालु फरक आउने भएको। मानौ हामीले 100चोटि चेक गर्दाखेरि हाम्रो भ्यालु भनेको M30 को लागि भ्यालुहरू यतिको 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 भनेको 27.1, 28.5, 25.5, 27.5 यतिको नजिकमा हाम्रो भ्यालुहरू के आयो, न्युटन पर एमएममा आयो, हैन? 100वटाको चेक गर्दाखेरि। त 100वटाको चेक गर्दाखेरि यदि हामीले M30 को बनाउँदैछौँ भने त यहाँ के हुनु पर्यो 100वटाको लागि कि M30 भन्दा तलको भ्यालु 5वटा भन्दा कम हुनु भएन। पाँचवटा भ्यालु भनेको 30 भन्दा कम हुनु भएन। मिन्स 100वटा यदि हामीले चेक गर्यो भने 95% हाम्रो यो टेस्टमा हाम्रो यो 30 भन्दा भ्यालुहरू पास भएको हुनु पर्यो। मिन्स हाम्रो 5% फेल भए पनि नो मतलब, केही पनि हुँदैन, तर भनेको 95% हाम्रो पास हुनुपर्छ यो टेस्टमा, 30 भन्दा बढी हुनुपर्छ। त यहाँ यदि यो 1 2 3 4 5, यो 5 यहाँसम्म पुग्यो, त 5वटा 30 भन्दा कम छ भने त्यो हामीसँग मतलब छैन, तर अरू 95% जुन भ्यालु छ नि यहाँ त्यो हाम्रो ग्रेटर हुनु पर्यो। त जुन त्यही 95%मा यदि हामीले जुन अनुसारको मिक्सिङ गरेका छौँ नि सिमेन्टको कङ्क्रिटको, त 95% हाम्रो जुन बढी आइदियो यदि M30 को बनाउन गइरहेका छौँ भने त्यो कङ्क्रिटको त्यो हाम्रो क्यारेक्टरिस्टिक स्ट्रेन्थ हुन जान्छन्। त तपाईँले मजाले बुझ्नुभयो M30 को अर्थ के भयो कि कुन फोर्समा हाम्रो त्यो कङ्क्रिट भाँचिरहेको छ अनि 95% त्यो भनेको टेस्टिङमा लोडमा के अरे पास हुनु पर्यो 100वटाको केसमा, 100वटा लोडिङको टेस्टिङको केसमा, त्यो भनेको त्यो हो। अब यहाँ के हुन्छ, यो M10 भनेको कङ्क्रिटको ग्रेडिङलाई एउटा हाम्रो स्ट्यान्डर्डमा डिभाइड गरेको छन्। जस्तै हामीले M5, M10 अनि M50 लाई हामीले नर्मल कङ्क्रिट भनेर भन्छौँ। नर्मल कङ्क्रिट जुन हाम्रो विक कङ्क्रिट हुन्छ। त्यस्तै हाम्रो भनेको M20 अनि M25 भनेको यो हाम्रो स्ट्यान्डर्ड कङ्क्रिट हुन जान्छन्। अनि त्यसपछि हाम्रो M30 अनि M45 भनेको यो हाम्रो के हुन जान्छ, हाई स्ट्रेन्थ कङ्क्रिट हुन जान्छन्। यो तपाईँले मजाले बुझ्नुभयो। अब यही अनुसार एउटा हाम्रो नर्मल डिस्ट्रिब्युसन कर्भ बन्न जान्छ। त्यो भनेको के हो अब हेरौँ त्यसको लागि। अब यसको लागि हाम्रो नर्मल डिस्ट्रिब्युसन कर्भ के रहेको छ, जस्तै यहाँ हेर्नुहोस्, हाम्रो यो डिस्ट्रिब्युसन कर्भ भनेको हाम्रो के को रिस्पेक्टमा आउन जान्छ, हाम्रो एउटा स्ट्रेन्थको केसमा। यसमा मैले स्ट्रेन्थ राखेँ, यसमा हाम्रो फ्रिक्वेन्सी राख्छु, number of the loading frequency कसरी भइरहेको छ, फ्रिक्वेन्सी अफ लोडिङ राखौँ अथवा टाइम्स राखौँ। यो नर्मल कर्भमा हामीले के पायौँ कि यति स्ट्रेन्थमा जाँदाखेरि हामीले त यसमा जुन भ्यालु हामीले गरेका छौँ त कुनै कुनै बेला दुई तिनवटाको भ्यालु त हाम्रो सेम पनि आउन सक्छ नि, किनकि 100चोटि हामीले टेस्ट गर्दैछौँ त्यसको लागि त हाम्रो त रेसियो त कुनै कुनै बेला त सेम पनि हुन सक्छ नि। त मानौ यो स्ट्रेन्थको लागि हाम्रो फ्रिक्वेन्सी भनेको जुन स्ट्रेन्थ आयो नि त्यो भनेको यति आयो। सिमिलरली हामीले यो गर्दाखेरि हाम्रो भ्यालु भनेको यति आयो, सिमिलरली यो गर्दाखेरि हाम्रो भ्यालु यति आयो, अनि हाम्रो यस्तो गरेर फेरि हाम्रो यत्रो हुँदै गयो। यसरी त हाम्रो कर्भ भनेको यति आयो। तब के मैले के भनेको थिएँ कि 5% त्यहाँ फेल भए केही मतलब हामीलाई हुन्न, मिन्स हामीले 5% यहाँ फेल हो भनेर हामीले एउटा एज्युम गरेका छौँ। त यहाँसम्म हाम्रो भ्यालु भनेको 5% यहाँ फेल भयो। यहाँसम्म यति जुन छ नि यो पार्ट भनेको हाम्रो 5% फेल छ। त 5% भन्दा उताको जति भ्यालु आउन जान्छ नि त्यो हाम्रो त्यतिवटा हाम्रो क्यारेक्टरिस्टिक स्ट्रेन्थ हुन जान्छ। त यहाँ हामीले एफसिके मैले डोनेट गरेँ, यो त बुझ्नुभयो। अब कुनै कुनैको त मिन पनि हुन्छ, त यो मिन भ्यालु भनेको हाम्रो यहाँ हो भने मैले एमके ले डोनेट गरेँ। अनि एफसी अनि एफसिके अनि एम एफ एम को बिचमा जति पनि हाम्रो जुन आयो नि त्यो भ्यालु भनेको हाम्रो 1.65 सिग्मा, 1.65 सिग्मा। अब यो 1.65 त मल्टिप्लाई इन्टु सिग्मा भनेको यो हाम्रो स्ट्यान्डर्ड। अब सिग्माको भ्यालु पनि हाम्रो यो अनुसार फरक फरक हुन जान्छ। त हाम्रो टोटल जुन रिक्वायरमेन्ट टार्गेट जुन स्ट्रेन्थ हुन्छ नि, टार्गेट स्ट्रेन्थ यहाँ याद राख्नुहोस्, target strength formula FCK plus 1.65 into sigma हुन जान्छन्। अब सिग्माको भ्यालु पनि हाम्रो भ्यालु हुन जान्छन्। जस्तै यदि हामीले युज गर्छौँ भने सिग्माको भ्यालु 5 यहाँ 5 हुन जान्छ, त्यो हामीले पढेका छौँ। त यसरी हाम्रो यो अनुसारको यो डिस्ट्रिब्युसन टर्महरू यस्तो डिस्ट्रिब्युट भएको छ। हाम्रो फर्मुला भनेको यो हुन जान्छ। तपाईँलाई यो आरसिसीमा हामीले डिजाइन गर्दाखेरि धेरै नै यो महत्त्वपूर्ण हाम्रो यो कर्भ रहेको छ। अब कङ्क्रिटको बारेमा केही हाम्रो यहाँ टेस्टहरू रहेको छ भनेको स्ट्रेन्थको बारेमा हामीले कम्पेरिजन गर्नुपर्छ। त यो कम्प्रेसिभ स्ट्रेन्थ भनेको स्टिल के अरे कङ्क्रिटको सबभन्दा के हुन्छ, म्याक्सिमम हुन जान्छ। त कङ्क्रिटको कम्प्रेसिभ स्ट्रेन्थ भनेको धान्ने क्षमता सबभन्दा बढी हुन्छ। अनि हामीले फ्लेक्चरमा यो र यसको बिचमा हामीले कम्पेरिजन गर्दाखेरि यदि हामीले यो हाम्रो कङ्क्रिट छ भने, यदि हामीले पार्ट कङ्क्रिट लिएका छ, यहाँ हामीले फोर्स लगाएको छ भने त्यो डिफ्लेक्सन त पक्कै केही न केही हुन्छ। यदि बढी फोर्स लाग्यो भने त यो डिफ्लेक्सन मानव यो प्रकारले हुन जान्छ। त यो कम्प्रेसिभ स्ट्रेन्थको केसमा यो फ्लेक्चर भनेको बेन्डिङ यो स्ट्रेन्थ भनेको अलिक कम हुन्छ यो केसमा, भनेको यो भन्दा यो अलिक के हुन्छ, बढी हुन्छ, त्यही हो। अब स्प्लिट टेन्साइल टेस्ट गर्दाखेरि हामीले के पायौँ कि माथिबाट दुवैतिरबाट यसरी हामीले थिचिरहेका छौँ नि त्यो स्प्लिट टेन्साइल टेस्टमा, त यो भनेको यो बिचबाट एक न एक त्यस्तो कन्डिसन आउँछ कि यो यहाँबाट हाम्रो यो ब्रेक हुन जान्छ। त त्यो टेस्टलाई हामी स्प्लिट टेन्साइल टेस्ट भन्छ। यो भनेको यो दुवै भन्दा कम हुन्छ, मिन्स यो भन्दा यो दुवै के हुनु भयो, बढी हुने भइगयो। अब हाम्रो डाइरेक्ट टेन्साइल टेस्ट, मैले भनिसकेँ कि टेन्साइल टेस्ट भनेको टेन्साइल फोर्स अलिकति पनि कङ्क्रिटले के गर्दैन, धान्न सक्दैन, बेयर गर्न सक्दैन। त अलिक हामीले फोर्स लगायो भने त्यो वात्तै के हुन जान्छन्, भाँचिन जान्छ। त यो टेन्साइल टेस्ट सबभन्दा कमजोर टेस्ट हो। अनि यो टेस्टभन्दा अरू टेस्टहरू के हुनु पर्यो, बढी हुनु पर्यो। त हामीले C greater than F greater than S greater than D हामीले यसरी एउटा उस राख्न सक्छौँ। अब हाम्रो आउन जान्छन् यसपछि इलास्टिक मोडुलस। अब इलास्टिक मोडुलस भनेको के हो, खासमा यो रिजिडिटी सम्बन्धी हो। जस्तै मैले यो पेन छ हैन, यो पेनमा मैले यसरी फोर्स कम्प्रेसिभ फोर्स लगाइरहेको छु भने अलिकति अलिक बाइन्ड भइरहेको छ, तर यसलाई मैले फोर्स लगाउँदाखेरि यो बाइन्ड त्यति सजिलै तरिकाले हुँदैन, त्यति नै फोर्सको कारणले गर्दा। मिन्स यसबाट हामीले के बुझ्यौँ कि यसको इलास्टिक मोडुलस भनेको धेरै छ, त्यो ई को भ्यालु यहाँ यसमा बढी हुन्छ, तर यो पेनमा कम थियो। मिन्स इलास्टिक जसको भ्यालु जुन वस्तुको इलास्टिक मोडुलस बढी हुन्छ त्यो वस्तु भनेको त्यति नै रिजिड हुन्छ, त्यति नै बलियो हुन्छ, त्यति नै सख्तपन हुन्छ, त्यति नै त्यो लोड धान्न सक्छ भनेर बुझ्नुहोस्। त इलास्टिक मोडुलस कङ्क्रिटमा हामीले पढ्छौँ। कङ्क्रिटमा विभिन्न रिजन फ्याक्टरहरूको कारणले गर्दा कङ्क्रिटको इलास्टिक मोडुलस कुनै कुनै बेला के हुन जान्छ, असर हुन जान्छ। त त्यो फ्याक्टरहरूलाई हामीले मिनिमाइज गर्नुपर्छ। त पहिला कुन फ्याक्टर हो त्यसको बारेमा पहिला हामीले बुझ्नु पर्यो। त्यो इलास्टिक मोडुलसमा हामीले यसमा जुन कोड पढ्छौँ नि त्यो कोड भनेको हाम्रो IS 456 2000 हो, याद राख्नुहोस्। नेपालमा पनि हामी त्यही पढ्छौँ। त त्यो कोड अनुसार हाम्रो इलास्टिक मोडुलस, इलास्टिक भनेको ई इक्वल टु हाम्रो के फर्मुला छ हामीले पढेका छौँ 12 क्लासमा, 11 क्लासमा, स्ट्रेस बाई स्ट्रेन हामीलाई थाहा छ, स्ट्रेस बाई स्ट्रेन। अब यहाँ के हुन्छन्, यो IS 456 अनुसार हाम्रो इलास्टिक मोडुलस भनेको ई को भ्यालु हुन जान्छन् हाम्रो 5000 FCK, 5000 times root under characteristic strength, compressive strength। यो भनेको हाम्रो के हो, सर्ट। अब यो ई को भ्यालु डिपेन्ड हुन जान्छ विभिन्न फ्याक्टरमा।
It depends upon कुन कुन फ्याक्टरमा मैले अहिले भन्छु। सबभन्दा पहिला हाम्रो हुन जान्छ श्रिङ्केज। अब इलास्टिक मोडुलस हामीले जति बेला कङ्क्रिट बनाइरहेको हुन्छ, त्यो यदि हामीले त्यहाँ पानीको कन्जुसियाई गरिदियो भने अथवा त्यहाँ धेरै टेम्परेचर भइदियो, पानीको मात्रा कम भइदियो भने त्यो भनेको पानी त्यहाँ इभोपरेसन भएर हुन जान्छन्। अनि इभोपरेसन हुँदाखेरि त्यो कङ्क्रिट भनेको सिकुडिन जान्छन्। अब सिकुडिएपछि त्यहाँ भनेको त्यो कङ्क्रिट फुल्ली आफ्नो स्ट्रेन्थ गेन गर्न सक्दैन अनि त्यसको इलास्टिक मोडुलस भनेको कमजोर हुन जान्छन्। त्यो ड्यु टु इभोपरेसन कारणले गर्दा, इभेपोरेसनको कारणले गर्दा सिकुडिन जान्छन्, सिकुड्नु, याद राख्नुहोस् यो कुरा। अनि त्यसपछि हाम्रो हुन्छ सेकेन्ड नम्बरमा क्रिप। क्रिप भनेको के हो कि हामीले कङ्क्रिट बनायो होइन, अनि त्यसमा हामीले कन्टिन्युसली लोड प्रोभाइड गरिरहेका छौँ। जस्तै गाडी कुदिरहेको छ, त्यहाँ कङ्क्रिटको यदि हामीले बनाएको छ भने अथवा कुनै पनि लोड यदि हामीले त्यसमा कन्टिन्युसली लागिरहेको छ भने, त कुनै पनि बडीमा यदि कन्टिन्युसली लोड लागिरहेको छ भने एक बेला यस्तो अवस्था आउँछ कि त्यो बेन्ड भएर आफ्नो निश्चित सेपमा गेन गर्न जान्छ। यसमा मानौ यसमा कन्टिन्युसली लोड हामीले लगायो भने त यो धेरै नै यसलाई मैले चलाएर कन्टिन्युसली लोड लगाउँदाखेरि त्यसको भनेको क्षमता एकचोटि यस्तो हुन जान्छन् कि ओ आफ्नो तरिकाले बेन्ड हुन जान्छन् अनि एउटा निश्चित सेप के गेन गर्न जान्छन्। त्यो भनेको यदि मानौ यहाँ हाम्रो कङ्क्रिट छ यस्तो, हामीले यसमा लोड लगाइरहेको छौँ, लोड लगाइरहेको छौँ, कन्टिन्युसली लोड यसरी लगाइरहेका छौँ भने एकचोटि अब यस्तो गएर के पर्मानेन्टली यसले आफ्नो सेप गेन गर्न जान्छन्। अनि गेन गर्दाखेरि हाम्रो यहाँ इआई को भ्यालु के हुन जान्छन्? कम हुन जान्छन्। भनेको आफ्नो इआई भ्यालु आफ्नो चेन्ज गरिहाल्छन् फिक्स कन्स्टेन्ट भ्यालुमा। त जुन फाइनल सुरुमा ई थियो अनि अहिले जुन हामीले टेस्ट गर्दाखेरि ई जुन भ्यालु आयो नि, त्यो यो भ्यालु भनेको हाम्रो हुन जान्छ 1 प्लस थिटा। यो भनेको यही भनेको यही हो। यो थिटा भनेको हाम्रो यहाँ क्रिप कोफिसियन्ट हुन्छ नि, याद राख्नुहोस्, क्रिप कोफिसियन्ट। अब क्रिप कोफिसियन्टको भ्यालु हाम्रो दिन दिन अनुसार यसको भ्यालु फरक हुन जान्छन्। त यहाँ भनेको टाइम अनुसार यसको भ्यालु फरक हुन्छ। थिटाको भ्यालु यो थिटा भनेर बुझ्नुहोस् 2.2 यो 7 डेजको लागि हुन्छन्। मिन्स इलास्टिक चेन्ज हुनु भनेको, इलास्टिकमा चेन्ज आउनु भनेको त्यसको स्ट्रेन्थमा चेन्ज आउनु हो। त इलास्टिक भनेको हामीले के भन्छौँ कि यो स्ट्रेन्थ अनुसार हाम्रो डाइरेक्टली प्रपोर्सन छ। त त्यो ई चेन्ज हुनु भनेको त्यसमा स्ट्रेन्थ चेन्ज हुनु हो, त्यही त हामी बुझ्छौँ। अब हाम्रो थर्ड नम्बरमा कन्डिसनमा के हुन जान्छ यहाँ? फेटु भनेको के हो? अब FATIGUE भनेको कुनै पनि कङ्क्रिटमा यदि तपाईँले रिपिटेड नम्बर अफ the के लगाइराख्नु भएको छ, लोड लगाइराख्नु भएको छ रिपिटेड टाइममा। जस्तै यहाँ हाम्रो कङ्क्रिट छ, मानौ मैले यसमा फोर्स लगाएँ माथिबाट, माथिबाट फोर्स लगाउँदाखेरि त कम्प्रेसिभ फोर्स भयो नि, अन्त केही त डिफ्लेक्सन भयो होला, केही त यसमा दबियो होला, मानौ यसरी दबियो होला, यो यसरी दबियो होला होइन। फेरि हामीले रिपिटेड गर्दाखेरि भनेको फेरि त्यो लोडलाई हामी छोड्छौँ, त यो छोड्यो, त्यो एकचोटि हाम्रो कम्प्रेसन आयो अनि अहिले छोड्दाखेरि त्यो बडी फेरि त्यही रूपमा गेन गर्न खोज्छ नि, बडी आफ्नो सेप गेन गर्न खोज्छ। त फेरि यो बडी भनेको सिधा हुनु भनेको त टेन्सन भयो। त फेरि हामीले लोड लगायो, फेरि कम्प्रेसन, फेरि छोड्यो, फेरि हाम्रो के हुन जान्छ? टेन्सन। त्यो मिन्स रिपिटेड लोड लगाउँदाखेरि त्यहाँ टेन्सन अनि कम्प्रेसन भनेर दुवै हाम्रो फोर्स एक आपसमा साइक्लिक रूपमा के अकर्स भइरहेको छ। जब साइक्लिक रूपमा त्यस्तो टेन्सन र कम्प्रेसन फोर्स अकर्स हुँदाखेरि त्यहाँ इलास्टिकमा चेन्ज हुन जान्छन्। मिन्स हाम्रो load tensile force compressive force लगाउँदाखेरि त्यसमा इलास्टिक हाम्रो मोडुलसमा चेन्ज हुन जान्छ। जब इलास्टिक मोडुलसमा चेन्ज हुनु भनेको कमजोर हुन जान्छन् अनि इलास्टिक मोडुलस कमजोर हुनु भनेको हाम्रो स्ट्रेन्थमा चेन्ज हुन जान्छ। त त्यो भनेको नै हाम्रो एउटा फेटिगुले मिन्स फेटिगु भनेको के? रिपिटेड साइकलमा के साइकलमा लोड लगाउनु हो, लोड लगाउनु हो। त यो रिपिटेड जुन हामीले लोड लगायो नि, त यो भनेको के हुन जान्छ? यो हाम्रो ग्राफ अनुसार यो भ्यालु भनेको हाम्रो यस्तो भनेको यहाँ गएर यो इलास्टिक आफ्नो चेन्ज गर्छन्, इलास्टिक हाम्रो कन्स्टेन्ट भएर बसिदिन्छ। त जुन इलास्टिक चेन्ज जुन कन्स्टेन्ट भएर बस्यो नि, त्यसलाई हामी भन्छौँ इन्डुरेन्स लिमिट। कुन लिमिटमा बसेको छ त? यो हाम्रो इन्डुरेन्स लिमिटमा हामीले लोड लगाइरहेका छ। नम्बर अफ the लोडमा, नम्बर अफ लोडमा हाम्रो इआई को भ्यालु यति छ। यो भ्यालु भनेको इन्डुरेन्स लिमिट हो। तर यो इन्डुरेन्स लिमिट चेन्ज भनेको कुन बेला हुन्छ? जबसम्म हामीले यहाँ 2 मिलियनको के लगाउँछ? 2 मिलियनको साइकलको लोड हुनु पर्यो, साइक्लिक लोड लगाउँछ। 2 मिलियन टाइम्स यदि हामीले साइक्लिक लोड लगायो भने बल्ल यो लिमिट हाम्रो यो गेन गर्न जान्छ, जुन लिमिट भनेको इन्डुरेन्स लिमिट हुन जान्छन्। अब हामीले स्टिलको बारेमा हामीले जानकारी पाउनु पर्यो कि वास्तवमा हामीले आरसिसी त पढ्यो, भनेको हामीले कङ्क्रिटमा स्टिल किन हामीले उपयोग गर्छ, अरू क्रोमियम नामको जस्तै एल्युमिनियम नामको किन हामीले रेनफोर्स युज गर्छ त? त जस्तै यो हाम्रो यो कङ्क्रिट छ, यति पार्ट यो हाम्रो कङ्क्रिट छ, यसमा मैले यति के रेनफोर्स लगाएको छु। यो के को लगाएको छु अहिले? मानौ यो रेनफोर्स छ, मानौ स्टिलकै लगाएको छु। अब टेम्परेचर बढ्दाखेरि मानौ हामीले 27 डिग्री अथवा 28 डिग्रीको टेम्परेचरमा काम गरेका थियौँ हैन, तर गर्मी यहाँ आउँदाखेरि 35 डिग्री बढ्यो एकदम टेम्परेचर। टेम्परेचर भनेको यो कङ्क्रिटको टेम्परेचरको कारणले गर्दा कति यसमा एक्सपेन्सन आयो त? एक्सपान्सन भनेको यहाँ कति आयो? टेम्परेचर भनेको कोएफिसिएन्ट अफ टेम्परेचर यसको कति हो? मानौ कङ्क्रिटको अल्फा छ, त यो स्टिल जुन हामी युज गर्छौँ नि, स्टिलको पनि हाम्रो मानौ अल्फा 1 छ। त जुन यो टेम्परेचर कारणले गर्दा यसको एक्सपान्सन भइरहेको छ नि, कतिले भइरहेको छ त्यति नै एक्सपान्सन भनेको प्राय जसो यो स्टिलको हामी हेर्छौँ, त्यही भएर हामीले यो स्टिलको युज गर्छौँ। तर अरू केसमा हामीले हेर्दाखेरि जस्तै एल्युमिनियम नामको मैले यति बार लिएँ, क्रोमियम नामको यति बार लिएँ, अनि स्टिल नामको यति मैले बार लिएँ, अनि 35 डिग्रीमा हामीले टेम्परेचर दिँदाखेरि यो टेम्परेचर मैले के हेरेँ कि यो एकचोटि यति बढिदियो, तर यो भनेको यति बढ्यो, तर भनेको स्टिल भनेको यो यति मात्र बढ्यो, थोरै मात्र बढ्यो। मिन्स कङ्क्रिट पनि यसको कोएफिसिएन्ट अफ the temperature भने यसको पनि थोरै हुन्छ, यसको पनि थोरै हुन्छ, थोरै यसको पनि थोरै हुन्छ कङ्क्रिटको। त यो एक आपसको कोएफिसिएन्ट अफ the temperature थोरै भएको कारणले गर्दा भनेको यो जति बढ्छ नि त्यति यो मात्र बढ्छ। त यो सेम एक आपसमा अल्फाको भ्यालु सेम हुँदाखेरि यो भनेको अब हामीले यसबाट पनि यो बुझ्न सक्छौँ नि, यदि यो थोरै बढ्यो तर यो बढी बढिदियो भने यो त एक्सपान्सन यहाँ बढी हुन जान्छ नि, अनि एक्सपान्सन बढी हुँदाखेरि यहाँ त क्रेक हुने सम्भावना हुन्छ। अब क्रेक भएपछि कङ्क्रिट हामीलाई युज गर्न सक्छ? सक्दैन। त्यही भएर यसको एक्सपान्सन र यसको एक्सपान्सन सेम भएको कारणले गर्दा तर यो दुवैको मिन्स अरू रेनफोर्सको एक्सपान्सन अलि बढी भएको कारणले गर्दा हामीले प्रायः जसो स्टिलको नै के गर्छ, युज गर्छ भनेर के बुझ्नु पर्यो। त्यही भएर युज गर्छ। अनि यो मार्केटमा इजिली नै एभाइलेबल भएको कारणले गर्दा पनि हामी यो के गर्छ, युज गर्छ। वर्केबिलिटी, ड्युरेबिलिटी पनि यसको हाम्रो बढी हुन्छ। त यहाँसम्म भयो। अब टाइप्स अफ the steel भनेको यहाँ प्रायः जसो तीन चारवटा टाइप मैले लिएर आएको छु। एउटा हुन्छ माइल्ड स्टिल। माइल्ड भनेको जुन सफ्ट स्टिल हुन्छ नि हाम्रो, त्यो भनेको माइल्ड स्टिल हुन्छ। जस्तै हाम्रो एफई टू के अरे 250, हामीले तपाईँले डिजाइन अफ स्टिलमा पनि पढ्नु होला एम, त्यसको यिल्डिङ स्ट्रेन्थ भनेको टु प्रायः जसो त्यसमा 250 को युज गरिन्थ्यो। यो 25 भनेको यहाँ यसको स्ट्रेन्थ जनाउँछन्। त यो लेस स्ट्रेन्थ हुन्छ, सफ्ट भएको कारणले गर्दा यो जति भ्यालु बढी हुन्छ त्यो भनेको त्यति नै स्ट्रेन्थ हुन्छ। यो 250 देखि प्रायः जसो मार्केटमा एभाइलेबल नै हुन्छ। त यो लेस स्ट्रेन्थ हुन्छ। त्यसपछि आउँछ हाम्रो HYSM means highly yield strength deform, means यसको प्रायः जसो हामी FE 415, FE 500 मा हाम्रो यो स्ट्रेन्थमा हामी युज गर्छौँ। जस्तै अब हामीले यसमा फोर्स लगायौँ नि, यो यसको जुन धान्ने क्षमता हुन्छ नि टेन्साइल फोर्स, यो भनेको बढी हुन्छ यसमा। अब कस्तो प्रकारको हामीले कन्स्ट्रक्सन गर्दैछौँ त्यो अनुसारको हामीले युज गर्छौँ। अनि हाइली यिल्ड स्ट्रेन्थ भनेको यो यसको स्ट्रेन्थ बढी हुने भएको कारणले गर्दा यो माइल्ड भन्दा के हुन जान्छ, यो कोस्टको रूपमा यो के हुन जान्छ, कोस्टको रूपमा पनि अनि हाइली स्ट्रेन्थको रूपमा पनि यो बढी हुन जान्छ यो। अब यसमा के प्रोभाइड भएको हुन्छ, किन बलियो हुन्छ त? यसमा जुन तपाईँले स्टिलमा हेर्नुहुन्छ कि बिचबिचमा हामीले रिब्स प्रोभाइड गरेको हुन्छ, रिब्स, यो यसलाई रिब्स भनिन्छ। अब तपाईँ एकचोटि इमेजिन गर्नु किन रिब्स प्रोभाइड गरे होला त? वास्तवमा यदि हामीले यो स्टिल बनायो नि, यो हाम्रो कङ्क्रिट छ, यसमा हामीले स्टिल लगायो यसरी भने त यो स्टिल जति बेला हामीले कङ्क्रिटमा लगायो नि त त्यो यसरी तान्दाखेरि त्यो तानिन्छ, मिन्स त्यसमा केही पनि फ्रिक्सन यदि यसमा रिब्स प्रोभाइड भएको छैन भने त्यो त्यतिकै तानिन्छ। मानौँ मैले यो त्यसमा मैले मार्कर यसरी गरेँ अनि यसरी तान्दाखेरि तानिन्छ, किनकि यो चिप्लो छ, प्लेन भएको कारणले गर्दा, फ्रिक्सनलेस बडी भएको कारणले गर्दा तानिन्छ। तर मैले यसमा केही फ्रिक्सन बढी प्रोभाइड गरिदिएँ भने, जस्तै स्टिलमा हाम्रो रिब्सहरू प्रोभाइड गरेको हुन्छ, तपाईँले एकचोटि हेर्नुहोस् त गोलो गोलो टाइपमा, त यो रिब्स प्रोभाइड हुन्छ किनभने त्यसमा फ्रिक्सन जेनेरेट होस् अनि तान्दाखेरि सजिलैसँग नतानियोस् अनि त्यसमा एक आपसमा डिफर्म भएर त्यहाँ बसोस् अनि टिकाउ होस् अनि लोड पनि धेरै धान्ने क्षमता बढाओस् भनेर हामीले त्यहाँ रिब्सहरू प्रोभाइड भएको हुन्छ। त्यही भएर यो महँगो पनि हुन जान्छ त्यो सफ्टभन्दा।
एउटा हुन जान्छ टिएमटी भनेको थर्मोमेकानिकली ट्रिटेड। मिन्स यसमा के हुन्छ, थर्मोमेकानिकली ट्रिटेडमा हाम्रो स्टिल के अरे इन्डस्ट्रीमा बनिरहेको हुन्छ अनि त्यसमा एकदम रातो टाइपको हाम्रो स्टिल हुन्छ नि, बनिरहेको हुन्छ फलाम रातो टाइपको कि एकदम लाल लाल टाइपको। त्यसमा अचानक हामीले पानी त्यसमा हालिदियो भने त्यो पानी हाल्दाखेरि एकदम वात्तै त्यो आवाज आउँछ। मिन्स त्यहाँको बाहिरी लेयरहरू हुन्छ नि, त्यो त उडेर जान्छन्, इभोपरेट हुन्छ, मिन्स सुक्छ त्यो बाहिरी लेयरहरू। तर भित्री लेयर भनेको एकदम के हुन जान्छन्, एकदम हिटेड रूपमा लिक्विड रूपमा बसेका हुन्छन्। एकदम हिटेड रूपमा लिक्विड रूपमा बसेका हुँदाखेरि यसमा हामीले हाइली यिल्डिङ स्टिलको रूपमा हामीले टिएमटीलाई युज गर्न सक्छौँ। त्यो हाइली लिक्विड हुँदाखेरि त्यो अझै बढी यिल्डसम्म त्यो धान्न सक्छन्, हामीले टेन्साइल फोर्स लगाए पनि त्यो धान्न सक्छन्। अनि एउटा अझै हामीले के राख्न सक्छौँ यहाँ, बेटर वेल्ड एबिलिटी हामीले राख्न सक्छौँ। यो यसको के एडभान्टेज हुन जान्छ हाइली यिल्डिङ स्टिल भनेर। अनि त्यसपछि हाम्रो आउँछ सिआरसी। सिआरसी भनेको corrosive resistance steel bars. Means हामीले खास खियाबाट बच्नको लागि यदि कुनै ठाउँमा धेरै नै हाम्रो मोइस्चरहरू छ भने खियाबाट बच्नको लागि हामीले सिआरएसको प्रयोग गरेका हुन्छौँ। अब यसको हामीले स्ट्रेन स्ट्रेनको कर्भमा पनि हामीले हेर्न सक्छौँ। एचवाइबिडी को स्ट्रेन स्ट्रेन कर्भमा यस्तो हुन जान्छ, माइल्डको यस्तो हुन्छ, भनेको यसको बढी भएको कारणले गर्दा बढी गयो अनि यो थोरै आयो। अनि टाइप्स अफ लोडिङमा अब हामी हेर्छौँ हाम्रो घरमा कस्तो कस्तो प्रकारको टाइपहरू लोडिङहरू हुन सक्छ नि त। त्यो एउटा डेड लोड भनेको त्यो सेल्फ लोड तपाईँ आफै बुझ्न सक्नुहुन्छ कति यसको हाई के अरे लोड हुन्छ। लाइभ लोड भनेको हाम्रो घरमा राखेको सामानहरू अनि ह्युमन बडीहरू जुन के अरे लाइभ गइरहेका छन् त्यो भनेको हाम्रो त्यो फर्निचरहरू, ह्युमन बडीहरू। अनि वाइन्ड लोड भनेको हाम्रो stress load due to the के स्नो कारणले गर्दा। अनि तपाईँ स्नो पनि राख्न सक्नुहुन्छ यस्तो यस्तो तरिकाले मजाको साथ। तपाईँले मैले जति कुरा यसमा भने तपाईँलाई फिगरको साथ, कन्सेप्टको साथ, मजाको साथ तपाईँले बुझ्नुभयो होला। मैले ग्यारेन्टीको साथ भन्छु, एक दुई दिनमा अझै भिडियो आउनेछ, त्यही भएर मसँग अपडेट हुँदै गर्नुहोस्। मैले टिपी केही सिलेबस अनुसार मैले फर्स्ट च्याप्टर यसमा कभर गरेको छु। भिडियो लामो भए पनि अब यस आरसिसी जस्तो सब्जेक्ट छ त भिडियो त लामो भइ नै हाल्छ। मैले अब धेरै नै मेहनत गरिरहेको छु, त्यही भएर मसँग रेडी अपडेट हुनुहोस्। अनि धेरै सब्जेक्टको मैले भिडियो बनाइसकेको छु, तपाईँ प्लेलिस्टमा जानुहोस्, त्यहाँ धेरै प्रकारको भिडियोहरू मैले बनाइसकेको, त्यहाँ हेर्नु सक्नुहुन्छ। जस्तै स्टिलको, सी प्रोग्रामिङको, स्टिल के अरे एप्लाइड मेकानिक्सको, त्यो हेर्नुहोस् मजाको साथ, साथीभाइमा सेयर गर्नुहोस्, आफ्नो क्लास ग्रुपमा राख्नुहोस्। तबसम्मको लागि thank you for watching, bye bye.